नमस्ते, आज चाहिँ मैले धेरै दिन बादमा चाहिँ मैले भ्लग बनाएको चाहिँ अब कति वर्ष भयो, वर्ष त होइन 1-1.5 साल भइसक्यो। र मैले चाहिँ अनबक्सिङ, मैले सामान अनलाइन चाहिँ पुरा मगाउँछु, तर मैले अनबक्सिङ चाहिँ अहिलेसम्म गरेको छुइनँ नि त हो। यो अनबक्सिङ गरेको चाहिँ आज मैले एमाजोनबाट चाहिँ सामान मगाएको थिएँ र यो सामान आएछ। यो सामान चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु र तपाईँहरूले सुरुदेखि अन्तसम्म चाहिँ हेरेर चाहिँ मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर चाहिँ गरिदिनुहोस्। तर यो चाहिँ मेरो भ्लग चाहिँ एकदमै छोटो हुन्छ है त। र अब यसमा के छ म तपाईँहरूलाई यो चाहिँ मैले अघि खोलिसकेको छु र अब यो देखाउन चाहन्छु है त। ड्याङ ड्याङ, यहाँ हेर्नुहोस् न, यति राम्रो कभर रहेछ है यो पनि। वाउ, यस हेर्नु न, यस्तो रहेछ। अब तपाईँहरूले गेस्ट गर्नुहोस् र यो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु न, फेरि मेरो ब्रुनो यस्तो छ। उसलाई मैले अनलाइनबाट एबीलाई चाहिँ मैले उसलाई अनलाइनबाट सामानहरू मगाइदिन्छु नि त, उसको भनेर चाहिँ यहाँ हेर्नुहोस् यस्तो छ।
एबी हो।
यहाँ हेर्नुहोस् है त, ड्याङ ड्याङ। यो चाहिँ के होला तपाईँहरूलाई थाहा पनि लागिसक्यो होला। र मेरो घरमा चाहिँ भँगेरा आउँछ, भँगेरालाई त के पनि भन्छ, घोरेया, घोरेया पनि भन्छ नि त उसलाई। त्यहाँदेखि यो चाहिँ अब धेरै मासिसकेको थियो र मेरो घरमा चाहिँ 6-7वटा आएर चाहिँ मेरो माथि छतमा बस्छ। अन्त उसको लागि चाहिँ मैले ल ल ल उसको लागि चाहिँ मैले यो घर मगाइदिएको है। र यो घरैया दिवस पनि 20 मार्चमा चाहिँ मनाउँछ है देशभरि। र मैले चाहिँ यो अस्ति नै मगाएको, तर यो चाहिँ आजको दिनमा आएछ। हेर्नुहोस् है त कति राम्रो। यी यहाँ हेर्नु सक्नुहुन्छ पछाडिपट्टि काँटीहरू पनि छ, काँटी लाउने पनि टक टक भएको रहेछ। हेर्नु न कति क्युट है, के राम्रो। मैले चाहिँ अहिले फर्स्टमा चाहिँ चारवटा मात्रै मगाएको थिएँ। चारवटामा चाहिँ यहाँ हेर्नुहोस् न कति राम्रो राम्रो कलर। ल ल ल तिमीलाई पनि मगाइदिन्छु, कति राम्रो कलर। हेर्नुहोस् न यहाँ यी मेरो एबी यस्तो छ। ल तिमीलाई पनि मगाइदिन्छु त, ल ल ल मगाइदिन्छु। आरिस गरेको यहाँ हेर्नु न, आरिस गरेको यहाँ हेर्नु न। ल मेरो बाबा, ल ल ल यहाँ हेर्नुहोस् न कति राम्रो है। ए यताबाट पनि हेर्नु सक्नुहुन्छ है। ए आया बाबा भयो, हेर्नुहोस् न कति राम्रो।
कस्तो लाग्यो आमा यो?
दामी
हजुर कस्तो रहेछ हौ, हेर्नुहोस् न।
धेरै नि।
बिचरा त्यो च्यादरको चेपतिर लगाएको थियो कि, अन्त झरिजाने अन्डाहरू,
ए चराएको न नि
ए
अन्त यो मैले मगाइदिएको।
बाबा।
यसो खोजेको त एमाजोनमा खोजेको त पुरा पाउँदो रहेछ नि त।
तर एमाजोनमा चाहिँ पाउँछ है। यो चाहिँ महँगो चाहिँ महँगो पर्छ।
सानो त हुन्छ पस्छ है।
हजुर पस्छमा
यो परेवा चाहिँ पस्दैन यसमा, ठुलो हो, परेवाको लागि त होइन।
पऱ्यो भनेर
यो चाहिँ हामीले मगाएको, यो चाहिँ महँगो पर्यो है। चारवटाको हामीलाई झन्डै कति
दामी रहेछ।
कति कुनै कति पर्यो
ए अन्डा झरिजान्छ,
कति पर्यो, 1100हरू जति पर्यो है।
हजुर?
यो चाहिँ
अन्डा झरिजान्छ,
माथि हो, माथि त
यहाँ हेर्नुहोस् न,
अन्डा
यसमा त
यसमा चाहिँ तपाईँहरूले यो दुईटामा चाहिँ तपाईँहरूले के फरक देख्नुभयो, तपाईँहरूले कमेन्ट्स गरेर पठाउनुहोस् है त।
छ बिचरा।
राम्रो हेर्नुहोस् है त, के फरक चाहिँ देख्नु भएको छ तपाईँहरूले। म तपाईँहरूलाई यो चाहिँ बताउँदिनँ है। तपाईँहरूले मेरो भ्लग चाहिँ कतिको हेर्छ रहेछ भनेर चाहिँ म यसमै चाल पाउँछु है त। यो देखाउनुहोस् न, यसमै चाल पाउँछु। मेरो फ्रेन्ड्स हो, केमा चाहिँ यसमा चाहिँ अलिकति फरक रहेछ कमेन्ट्स लेखेर पठाउनुहोस् है।
यो फेरि एबी हेर्न एक्साइटेड भएको फेरि।
अब हेरौँ, अब उसको लागि घर मगाइदिएको छु। यो घरमा बस्छ कि बस्दैन। अहिले चाहिँ मैले चारवटा मात्रै मगाएको छु। यदि उसले अब अहिले हो नि त, उसले घोसेला बनाएर है अन्डाहरू पार्ने टाइम चाहिँ अहिले हो। अब उसले फेरि यसमा बसेछ र फेरि बच्चाहरू भयो भनेदेखि चाहिँ अझै म मगाउँछु है।
हजुर
मगाएर फेरि म माथि छततिर राख्नेछु। र यति भन्दै आजको मेरो भ्लग यहीँ समाप्त गर्दछु र तपाईँहरूलाई फेरि म नेक्स्ट भिडियोमा भेट्नेछु।
उसको खेलाउनु
बाई, सेवान्ने, गुड नाइट।
आमा अरू केही भन्नु छ? छैन?
अब यो कति मजाको
हजुर है, ठक्कै चटक्कै बिचराहरू बसोस् नै। अब हामी त रातो भएर बस्छौँ, यिनीहरूलाई पनि घर चाहियो नि त है।
गाई गाई हो त, अलिक सानो भएन।
होइन एउटा अन्त कत्रो हुन्छ र त्यो ऊ त एउटै त बस्नुपर्छ।
ए फेरि भालेले चारो खुवाउँछ होला नि।
भालेले होइन पोथीले खुवाउँछ होला।
केमा फरक छ?
अब यो त अब कमेन्ट्समै आउँछ नि केमा फरक छ भनेर चाहिँ।
यो छ, यो छ, यस्तो छ,
फेरि ऊ आमाले त गेस्ट गर्नुभएछ, हेर्नुहोस् त।
यस्तो छ। किन त्यो त्यस्तो त्यस्तो त्यो न
अब होला नि त डिजाइन है, डिजाइनहरू होला। ऊ फोन पनि आयो छोरीको।
फोन आयो, कसको आएछ? ल
हेर्दै होला।
कहाँ हेर्छ, कसको?
शान्ति दिदीजी हो को? ए ए रोजीकाम दिदी। ल ल ल।
है। ए ठिकै छ नि फेरि। त्यही त रोजीले अघि म यहाँ आएको थिएँ नि त हो।